नमस्ते, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गर्नेछौँ अहिलेको चर्चित र चलन चल्तीमा रहेको फेसएप, जुन आइओएस र एन्ड्रोइड दुवै भर्सनमा उपलब्ध छ। र यो फेसएप के हो त? फेसएप भन्नेमा फेसएप एउटा फोटो-मर्फिङ एप हो जुन अनुहारमा परिवर्तन गर्नका लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई र तपाईको वास्तविक तस्बिरलाई परिवर्तन गर्न उपयोग गरिन्छ। यो एपले तपाईको फोटो ग्यालरीमा रहेका तस्बिरहरूलाई उपयोग गर्न सक्छ वा तपाई एपभित्रै पनि एउटा तस्बिर खिच्न सक्नुहुन्छ र यो क्यामेराको त जस्तै गरी फोटो पनि खिच्न सकिन्छ यसमा। र यो निशुल्क सेवाले एआई को प्रयोगबाट तपाईको फोन ग्यालरीमा रहेको तस्बिर सम्पादन गरी दोब्बर वा तेब्बर उमेरको स्मार्ट व्यक्तिका रूपमा तपाईलाई प्रस्तुत गर्ने क्षमता राख्दछ। तपाईले यसले तपाईको कपालको रङ, दाढी अथवा यावत कुराहरूलाई परिवर्तन गर्न सक्छ र तपाईको हेर्नका लागि अनुमति दिन्छ कि तपाईको दाढी कस्तो देखिनुहुन्छ, कपालसहित कस्तो देखिनुहुन्छ भनेर। अहिले एकदमै चर्चित छ। अहिलेका चर्चित सेलिब्रिटीहरूले समेत यो एप प्रयोग गरिकन सामाजिक सञ्जालमा फेसबुक, ट्विटर लगायतमा एकदमै क्रेज चलेको छ। फेसएप ओल्ड फिल्टर एउटा यस्तो एप हो जुन प्रयोगकर्ताको अनुहार परिवर्तन गरी बढी उमेर भएपछि कस्तो देखिन्छ भन्ने तस्बिर सार्वजनिक गर्छ र यसले ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतका सामाजिक सञ्जालमा यो एपको क्रेज एकदम नै बढेको छ अहिलेको समयमा। र यसको उपयोग गरी आफ्ना तस्बिरहरू पोस्ट गर्नेहरू पनि दिनानुदिन बढ्दै गएका छन् र यो एपको डाउनलोडिङ पनि एकदमै बढिरहेको छ। यदि तपाईँको इन्स्टाग्राम स्टोरिज वा ट्विटर फिडमा ती व्यक्तिहरू भरिएका छन् जसले आफ्नो उमेर वर्तमान उमेरभन्दा बढी स्मार्ट देखाउन चाहेका छन् र तिनीहरूलाई आफ्नो उमेर देखाउन तपाईँले फेसएपलाई धन्यवाद दिन सक्नुहुन्छ। तर यसका साथै अहिले नयाँ सुरक्षा चुनौती समेत यो एप्लिकेसनले तयार गरेको छ र यसका लागि तपाईँले सामना गर्न तयार हुनुपर्छ भन्ने किसिमको समाचारहरू आइरहेका छन्। सर्वप्रथम यो एप्लिकेसन 2017मा पहिलोपटक रसियनहरूले फेसएप सार्वजनिक गरेका थिए। त्यही एप आर्टिफिसियल इन्टेलिजेन्स एआईका साथमा फेरि भाइरल भएको छ र विश्वका केही चर्चित स्टारहरूसहित कयौँ प्रयोगकर्ताले ओल्ड फिल्टर मार्फत यसको प्रयोग नै गरेका छन् र अहिले गरिरहेका पनि छन्। प्रविधि सम्बन्धी जानकारी लिने अनलाइन टेकक्रन्चका अनुसार तपाईँको तस्बिरमा फिल्टर जोङ एपले एआईको प्रयोग गर्छ। एपमा रहेका विभिन्न फिल्टरका लागि सेल्फी सम्पादन एउटा न्युट्रल नेटवर्कमा निर्भर रहेको हुन्छ भने यसअघि टेकक्रन्चको रिपोर्ट अनुसार पुरानो फिल्टर भाइरल बनेको थियो र छ पनि। उसले लेखेको छ कि एपमा अन्य फिचर्स पनि छन् जस्तो कि मुस्काउनु, अन्य फिल्टरका साथै युवा देखाउनु, राम्रो देखाउनु र यो एप आइओएस र एन्ड्रोइड दुवै भर्सनमा उपलब्ध हुनु यो भाइरल चर्चित हुनुको कारण नै हुन्। र प्रविधि विशेषज्ञहरूले के भनेका छन् भने यो एप असुरक्षित रहेको बताएका छन् सुरक्षाको दृष्टिकोणले। उनीहरूका अनुसार यो एपमा तपाईँले क्लिक गरिसकेपछि र तपाईँको अस्वीकृति अथवा तपाईँले नो गरिसकेपछि पनि तपाईँको डेटासम्म यो एप्लिकेसनले पहुँच राख्ने क्षमता राख्छ र यो एपलाई प्रयोग गर्ने स्वीकृतिपछि तपाईँलाई स्मार्ट बुढेसकालको तस्बिर देखाउन फिल्टर गर्छ। यसका लागि एपले तपाईँको फोटो ग्यालरीमध्ये एउटा फोटोलाई मात्र सम्पादन गर्छ र यो गर्नका लागि यसमा एआईको प्रयोग गरिन्छ, उपयोग गरिन्छ। र विशेषज्ञ भन्छन् कि यसले तपाईँको क्यामेरा रोलका सबै तस्बिरमा एक्सेस, यसले सुरक्षित तरिकाले होइन कि असुरक्षित तरिकाले यी सबै तस्बिरहरूमा आफ्नो पहुँच राख्दछ र ती तस्बिरलाई आफ्नो एप्लिकेसन अनुसार स्टोर पनि गर्न सक्दछ। यसले गर्दा कसैले तपाईँको कुनै पनि तस्बिरलाई आफ्नो अनुकूल बनाएर संशोधन गरेर गलत प्रयोग गर्न सक्छन् भन्ने यो एपको असुरक्षाको कारण हो। र फेसएपमा सुरक्षा चुनौतीहरू यथेष्ट रहेको कुरा पनि डेली मेलले समेत उद्धृत गरिसकेको छ र विशेषज्ञहरूले पनि भनेका छन्। यो एप एआईको प्रविधिबाट चल्ने भएकाले तपाईँको फोन ग्यालरीमा रहेको एउटा तस्बिरलाई दोब्बर वा तेब्बर उमेरको फोटोको रूपमा रूपान्तरण गर्छ र यसले तपाईँको कपालको रङ, तपाईँलाई दारीवाल वा युवा देखाउन समेत सक्छ। यो एप सुचारू भएपछि तपाईँका सङ्ग्रहित, तपाईँले स्टोर गरेका सामग्री तस्बिरहरू बिना अनुमतिकै स्टोर गर्न सक्ने क्षमता पनि यो एप्लिकेसनमा रहेको छ। यसको अर्थ हामीले प्रयोग गर्ने डेटा असुरक्षित हुने भयो र यसले असुरक्षा पैदा गर्ने भयो र ती फोटोहरूमा जोसुकैको पनि पहुँच सजिलै पुग्ने भयो। यति मात्रै होइन कि हामीको स्वीकृति बिनै पनि डेटाहरू अरूलाई बेच्न सक्छ यो एप्लिकेसनले, अथवा यस्तो अवस्थामा पीडित भए सम्बन्धित निकायमा गुनासो गर्ने कानुनी अधिकार समेत नबनेको हुनाले यसबाट समेत हामी वञ्चित हुने भयौँ। त्यसैले यो एप्लिकेसन असुरक्षित रहेको भन्ने विषयमा विशेषज्ञहरूले सुझाव दिएका छन् र समग्रमा यो एप्लिकेसन हेर्दा रमाइलो भए पनि त्यति प्रयोग गर्न लायक छैन भन्ने कुरा प्रमाणित भएको छ। र आजको विषय थियो फेसएपमा सुरक्षा चुनौती र प्रयोग नगर्ने विशेषज्ञहरूले सुझाव दिएका छन् भन्ने विषयमा विज्ञान प्रविधिको एउटा विशेष श्रृङ्खला थियो। र तपाईँ नयाँ आउनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
यो आजको भिडियो र समाचार मन परेमा लाइक गरिदिनु होला, मन नपऱ्यो भने डिसलाइक गरिदिनु होला र यो विषयमा कुनै पनि कुरा लेख्न चाहनुहुन्छ भने कमेन्ट लेखिदिनु होला। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।